स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज भने म तपाईहरुलाई क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको बारेमा भिडियो लिएर आएको छु र यो कम्पनी नेप्सेमा लिस्टिङ भएर आजदेखि कारोबार सुरु भएको छ। कम्पनी 2025 4 महिना 29 तारिकमा लिस्टिङ भएको थियो भने कम्पनीलाई चाहिँ नेप्सेमा हामीले CREST भनेर यो कम्पनीलाई सर्च गऱ्यौँ भने नेप्सेमा भेटिनेछ। र यो कम्पनीको सेक्टरको अनुसारको कुरा गर्दाखेरि यो लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ भने कम्पनीले चाहिँ आज ओपनिङ रेन्ज 302 रुपियाँ 50 पैसामा यसको ओपनिङ रेन्ज पाएको थियो र सोही अनुसार कारोबार भएको छ भने कम्पनीको सेयर नेप्सेमा टोटल 75 लाख किता लिस्टिङ भएको छ। त्यसमा पनि यसको पब्लिक सेयरतर्फ 30%ले हुन आउने 22,50,000 किता लिस्टिङ भएको छ भने प्रमोटर सेयरतर्फ 70%ले हुन आउने 52,50,000 किता यसको प्रमोटर सेयर लिस्टेड भएको छ। त्यस्तै क्वार्टर टूको रिपोर्ट अनुसार 81-82 क्वार्टर टूको रिपोर्ट अनुसार हेर्दाखेरि यसको इपिएस 1.53 पैसा रहेको छ भने पी रेसियो 217.45 पैसा रहेको छ, बुक भ्यालु 103.75 पैसा रहेको छ भने पिबिबी 3.21 पैसा रहेको छ। र अब कुरा गरौँ अहिले नेप्सेमा कारोबार गर्न के कति सेयर मिल्छ, यसको हामीले कति यो 75 लाख कितामध्ये चाहिँ अहिले तत्काल कति किताको कारोबार हुन्छ भनेर यसको बारेमा बुझौँ। अहिले तत्काल कारोबारमा हुने भनेको यो वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि छुट्याइएको 2,25,000 किता कारोबार गर्न मिल्छ। त्यस्तै पब्लिक सर्वसाधारणको लागि वितरण गरेको 18,45,000 किता, जुन कति भयो त टोटल 20,70,000 किता चाहिँ अहिले यसको तत्काल कारोबार गर्न मिल्छ भनेपछि यो पनि सेम नेपाल माइक्रो इन्सुरेन्सको यसको बराबर छ किता। र म्युचुअल फन्डको लागि छुट्याइएको 1,80,000 किता भने यसको 6 महिना पछाडि कारोबारमा आउँछ। र आज कम्पनीको सेयर के कति किताको कारोबार भयो यसको बारेमा कुरा गरौँ। आज पहिलो दिन कम्पनीको सेयरमा सर्किट लगाएको छ र आज पहिलो दिन Crest micro life insurance company हात पार्ने साथीहरूको पोर्टफोलियोमा लगानी सहित 3327 रुपियाँ चाहिँ भित्राउन सफल हुनुभएको छ भने आज के कति किताको कारोबार भयो भन्दाखेरि आज 210 किताको कारोबार भएको छ दिनभरिमा। र आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 47ले 140 किता बाई गरेको छ भने दोस्रोमा ब्रोकर नम्बर 58ले 30 किता बाई गरेको छ भने टप सेल गर्नेमा ब्रोकर नम्बर 58 रहेको छ जसले 40 किता सेल गरेको छ भने त्यस्तै टप सेकेन्डमा चाहिँ ब्रोकर नम्बर 55 रहेको छ जसले 20 किता सेल गरेको छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ हात पार्ने साथीहरू र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ हात पार्ने साथीहरूले चाहिँ पहिलो दिनमा नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा पनि 210 किताको कारोबार भएको थियो भने क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्समा पनि 210 किताकै कारोबार भएको छ। यो चाहिँ अलि अचम्मको कुरा कि दुइटै कम्पनीमा चाहिँ सेम सेम कारोबार भएको छ भने आजको टर्नओभर क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको 68,364 रुपियाँको आजको टर्नओभर आएको छ। र अब कुरा गरौँ यो कम्पनीको सेयर कतिसम्म पुग्ला भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ अहिले तत्काल हामीले पहिलो टार्गेट भनेको थोरैमा पनि 1500लाई राखौँ हैन, त्यस पछाडि कम्पनीको सेयरमा कतिको बाई प्रेसर आउँछ त्यो हेरौँ। तर नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा 20 लाख 24 लाखसम्मको बाई प्रेसर आएको थियो भने यो कम्पनीमा आज सुरुको दिनमा खासै बाई प्रेसर आएको थिएन, किनभने सायद अब नेपाल माइक्रो इन्सुरेन्स पनि अहिले भर्खरै लिस्टिङ भएको कम्पनी, उता गार्डियन माइक्रो लाइफ इन्सुरेन्स पनि लिस्टिङ भएको कम्पनी, त्यसमाथि फेरि यो Crest micro life insurance company पनि भर्खरै लिस्टिङ भयो। अब यो तिनटै कम्पनीहरूमा चाहिँ बायरहरूको एकदमै डिमान्ड बढेको हुनाले सबैजना बाँडिएको पनि हुनसक्छ। त्यस्तै अब यो कम्पनीमा चाहिँ भोलिको दिनमा ओम फार्मास्युटिकल्स आउने बित्तिकै भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीहरूमा यो तिनटै चारवटै कम्पनीहरूमा चाहिँ अलिकति प्रतिस्पर्धा हुनेछ होइन, कुन माथि पुग्ने भनेर। तर मलाई जहाँसम्म लाग्छ ओम फार्मास्युटिकल्स धेरै माथि पुग्छ। अब कुरा गरौँ यो कम्पनीको आइपिओ होल्ड गर्ने कि सोल्ड भनेर। अब बेच्नेलाई त आज पनि 210 किता बेच्नुभयो होइन। तपाईँहरूले चाहिँ जति पनि यो मेरो सजिलो ज्ञान युट्युब च्यानल भिजिट गर्नुभएको छ, हामीले पहिलो टार्गेट भनेको पनि थोरैमा पनि 1500 पर किता राखौँ, त्यस पछाडि हेर्दै जाउँ कतिको बाई प्रेसर आउँछ होइन। त्यस पछाडि हामी यो कम्पनीलाई चाहिँ सोल्ड गरौँला। अहिलेलाई तत्काल तपाईँहरू होल्ड गर्नु, जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैले सपोर्ट गर्नु, सबैले होल्ड गर्नु होइन, र आफ्नो आफ्नो टार्गेट लेख्नुहोस् कतिसम्म तपाईँहरू सेल गर्न चाहनुहुन्छ। यसरी नै तपाईँहरूलाई अब जसरी हिजोको दिन अस्तिमा गार्डियन माइक्रो लाइफ इन्सुरेन्सलाई अपडेट गराएको थिएँ, यसरी नै म तपाईँहरूलाई क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई डेली अपडेट लिएर आउनेछु। यस्तै अब म तपाईँहरूको यहाँ प्रश्न लिन्छु जो साथीहरूले कमेन्ट गर्नुभएको थियो उहाँहरूको। यहाँ लोकेश सरले लेख्नुभएको छ आइपिओ एफपिओ पार्ने उपाय बताइदिनु न भनेर लेख्नुभएको छ भने, त्यस्तै विश्वास अफिसियलले लेख्नुभएको छ 8वटाबाट भर्दा 5वटामा पर्यो, पर किता कति जाला क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स भन्नुभएको छ। अब यहाँ हेर्नु न, एकजनालाई आइपिओ पर्ने उपाय बताइदिनुहोस् भन्नुभएको छ। अब एकजनालाई 8वटामा 5वटा परेको छ है। अब यो कस्तो भने अब यहाँ बधाई कसलाई दिने कसलाई नदिने भयो है। मलाई क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स 27वटा एकाउन्टबाट चेक गर्दाखेरि एउटा परेको थियो क्या है। अब त्यो आफ्नो आफ्नो लकको कुरा हो। यो विषयमा आइपिओ र एफपिओ पार्ने उपाय हुँदैन सर है। यो भनेको आफ्नो लकको कुरा हो, भाग्य छ भने पर्छ नत्र पर्दैन। पर्नेलाई यहाँ हेर्नु त अब 8वटामा 5वटा परिरहेको छ। म आफैले 27वटा एकाउन्टबाट चेक गर्दाखेरि मलाई sorry Crest micro life insurance चाहिँ 5वटा परेको थियो। मैले चेक मात्रै गरेको, मलाई चाहिँ एउटा परेको छ होइन। मैले 27वटा एकाउन्ट चेक गरेको थिएँ र नेपाल माइक्रो मैले 27वटा एकाउन्टबाट चेक गर्दा मलाई एउटा पनि परेको थिएन क्या। फेरि गार्डियन 4वटा परेको थियो। त्यो भनेको लकको कुरा हुन्छ। र विश्वास अफिसियलको प्रश्न जुन यो कतिसम्म पुग्छ भन्नुभएको छ, तपाईँहरू यो गार्डियन माइक्रो लाइफ इन्सुरेन्स जतिको चाहिँ आशा नराख्नुहोस्। यदि स्ट्रङ होल्ड गरे साथीहरूले सबैले भने यो कम्पनी माथि त जान्छ होइन। तर के हुन्छ भने भोलि अपरेटरहरूले यो कम्पनीको सेयरलाई 2200मा किनेर अपरेटरहरूले उडाउन पनि सक्छन् क्या, किनभने नयाँ कम्पनी हो नि त, नयाँ सेक्टरका कम्पनीहरू आएको छन् होइन। त्यो कारणले गर्दाखेरि यति नै पुग्छ भन्ने त कसैले पनि भन्न सक्दैन है। तर होल्ड गर्नु, धेरै किता छ तपाईँसँग, कतिपय राख्नुहोस् कतिपय सेल गर्नुहोस् होइन। तर पहिलो टार्गेट भनेको तपाईँले योभन्दा अगाडि पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स मसँग त्यहाँ डेली अपडेटमा आउनुहुन्थ्यो होइन। सो तपाईँले त्यस्तै 2000 कतिमा बेच्नुभएको छ, यसलाई पनि अब तपाईँसँग 5वटा परेको छ, होल्ड गर्नुहोस् होइन। पुऱ्याउँला, सबैजनाले होल्ड गरियो भने माथि पुग्नेछ। हस्त साथीहरू, अब हजुरहरूको केही अरू जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोला, म फेरि पनि तपाईँहरूको जिज्ञासालाई लिएर आउनेछु। आजको भिडियोमा यति नै।